अब सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
हजुर।
जस्तै तपाईँ भन्नुहोस्, एउटा सरकारी जग्गामा बसिरहेको छ भनेर भन्छ अरे तपाईँलाई, होइन?
हजुर, हजुर।
पहिलो कुरा त सरकारी जग्गा भनेको के हो भन्ने डेफिनेसन हुनु जरुरी छ, होइन?
हजुर, हजुर।
अनि तपाईँ बसिसकेपछि अब तपाईँलाई कि त सुरुमै बस्नु नदिनुपर्छ।
उहुँ।
तपाईँ बसिसकेपछि तपाईँले के गर्नुहुन्छ त्यहाँ भन्दाखेरि सुरुमा सुकुम्बासी बस्ती कसरी बस्छ मैले त देखेर आएको छु नि त भन्दा सुरुमा 5वटा ए 4वटा बाँसको खम्बा गाड्छन्, त्यसमा एउटा टिनको छाना लाउँछ, त्यस पछाडि त्यहाँ बस्न थाल्छन्, बस्न थाल्छन्, बस्न थाल्छन्, अनि त्यहाँनिर त्यही घरमा छोराछोरी जन्मिन्छ।
हजुर। उहुँ। उहुँ।
छोराछोरी पढ्दै जान्छन्, पढ्दै जान्छन्, भरे त्यो छोराछोरी लाहुर लाग्न सक्छ, होइन?
उहुँ।
जस्तै भनौँ न साउथ कोरिया जान सक्छ, कमाइ हुने ठाउँमा जान्छ, होइन?
उहुँ।
अथवा जागिर खान्छ ल नेपालकै, अनि त्यसले लिएको पैसा त्यही ठाउँमा उसले घर बनाउँछ, होइन?
हजुर।
It takes like 15 years or 20 years भनिदिउँ। अनि त्यस पछाडि 25 वर्ष पछाडि सरकार आउँछ र डोजर लगाइदिन्छ।
सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ। बस यही
विरोधको आभास चाहिँ किन भइरहेछ? अब तपाईँले भन्नुभएको छ रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि त। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या, त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर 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 हजुर
बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो।
हजुर हजुर
लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त।
रियल।
सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु।
सरकारले सक्छ भने सिमानामा रक्षा गरेर देखाओस् न, सीमा रक्षा गरेर देखाओस्, होइन? जसले गरिबको पेटमा लात हान्ने, जसले गरिबको झुपडी भत्काउने र गरिबलाई विस्थापित गर्ने नीति लिन्छ, विश्वको इतिहासमा हेर्नुहोस्, नेपालको मात्रै नभएर, त्यसले होइन क्षणिक मात्रै हो, धुलिसात बनेरै त्यो जानुपर्छ नियति।
अब सरकारले अपार्टमेन्टमा लगेर राख्छु भनेर भनेको छ नि, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
होइन, लगिदिनु भयो भने जाने हो, किनकि मेरो सामानहरू अब जस्तो भए पनि आफूलाई चाहिने चिज हो। सुरक्षित साथले हामीलाई कहीँ लगेर राखिदिनुहुन्छ भने हामी खुसी छौँ। आखिर सबैले यत्रो बस्ती छोड्यो भने म नछोडौँला सर एक्लोले, होइन? मैले मात्रै त समाएर बस्ने कुरो भएन।
भएन।
तर जस्तै अब सरकारले हेर्नु पर्यो हामीलाई कहाँ लगेर राख्नुपर्छ, हामीलाई जिन्दगीभरि हामीलाई कतै पनि चाहिँ नजाने हिसाबले हामीलाई एउटा व्यवस्था गरेर राखिदिनु भयो भने हामी खुसी छौँ।
हजुर।
जहाँ विनाश त्यहाँ त विकास त हुन्छ नि त हजुर। जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ त। भत्काएको छ भने त बनाएको पनि त छ नि। हेरौँ न त्यो न्यु रोडहरूमा कति ट्रायल लगाएर हिँड्ने चिल्ला गाडीहरू जस्ता हिँड्ने ठाउँहरू त बनाएको छ। बालेनले छोडेको हप्ता दिनमा म काठमाडौँ जाँदाखेरि रुखहरू काटिएको थियो के। रिसिबी र डाँडले यो देश बन्दैन। हातमा हात हातेमालो गरेर अगाडि बढ्ने हो। बालेनले केही न केही चाहिँ गर्छ, बोल्नेले गर्दैन, नबोल्नेले गर्छ। फेरि आशा छ।
आशा छ।
के काठमाडौँमा विकास भएको थिएन? काठमाडौँलाई 20 वर्ष अगाडि लगे होइन बालेन शाहले नै? तपाईँको पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नुहोस् त, काठमाडौँ अरू जिल्ला जस्तो सानो जिल्ला होइन क्या। यहाँ समस्या समाधान गर्न तत्काल हुँदैन क्या, यहाँ समय लाग्छ। तर पनि यहाँ गरेको होइन र उसले कम बोल्ने काम धेरै गर्ने, हामीलाई पनि चाहिएको।
एउटा कर्मचारी भएर कर्मचारीको चाहिँ जस्तो बस्नु पर्दैन तपाईँ।
मैले के
जे पाए त्यही लेखेको छ, जे पाए त्यही लेखेको छ, को रहेछ यो मान्छे भनेको?
त्यो सबै लेख्नु मैले एक दुई गरेँ, म सबै लेख्नु, तपाईँले लेख्नुहुन्छ, मैले लेख्छु।
तपाईँ राजनीति गर्ने मान्छे हो?
मैले राजनीति गरेको छु, राजनीति पढ्ने मान्छे त्यो हो, राजनीति पढ्ने मान्छे त्यो हो, पढ्ने मान्छे पढ्छु।
के रे, राजनीति गर्ने मान्छे हो? जे पाए तपाईँ नबोल्नुहोस्, कर्मचारीले बोल्ने अधिकार हुँदैन त्यसरी।
यो देशमा मैले बोल्नु स्वतन्त्रता छैन सर।
के रे? छैन, छैन, कर्मचारीले जे पाए त्यही बोल्छ।
जे पाए पनि बोलिराख्नु भएको छ तपाईँ। फेसबुकमा जे पाए पनि बोलिराख्नु भएको छ। यो मान्छे को रहेछ भनेर अस्ति यतिदेखि मैले सोचिरहेको थिएँ, तपाईँ को रहेछ त?
प्रधानमन्त्री बालेन शाहले हुकुमवासी र सुकुम्बासीहरूको घरहरूमा अहिले डोजर लगाउँदै गर्दा हाम्रो माननीय हर्क साम्पाङले विरोध गर्दै गर्दा एकले भनिरहनु भएको छ कि उहाँले विरोध नगर्नुपर्ने हो, सरकारलाई सपोर्ट गर्नुपर्ने हो, राम्रो काम गरिरहनु भएको छ बालेन शाहले, अनि तर हर्कको यो चाला चाहिँ ठिक भएन है भन्ने चाहिँ एकतर्फ हुनुहुन्छ। अर्कोतर्फ भने विरोध गर्नुभयो एकदम राम्रो कुरा हो, अनि यो सुकुम्बासीहरूमा किन चाहिँ डोजर लगाएको भन्ने कुरा चाहिँ एकतर्फ छ। तर यो सही गलत के हो भन्ने कुरा तपाईँहरूले पनि केही कुरा मूल्याङ्कन गर्नुभएको होला। हर्क साम्पाङले चाहिँ एउटा कुरा के भन्नुभयो भने त्यहाँ सुकुम्बासीहरूलाई बस्नै नदिनु पर्ने थियो, घर टराहरू बनाउनै नदिनु पर्ने थियो भन्ने जस्ता कुराहरू उहाँले गर्नुभयो। तर घर टराहरू सुकुम्बासीहरूलाई चाहिँ उहाँ बालेन शाहले अथवा रवि लामिछानेले बसाल्नु भएको होइन जस्तो मलाई लाग्छ। अब हुनसक्छ मैले गरेको मूल्याङ्कन, मैले बोलेको कुरा गलत हुनसक्छ, तर त्यो चाहिँ बालेन शाह र रवि लामिछानेले बसालेको सुकुम्बासी र हुकुमबासीहरू त्यहाँ होइन। त्यहाँ चाहिँ पछिल्ला ती तीनवटा राजनीतिक दलहरूले बसालेको सुकुम्बासी र अनि हुकुमबासीहरूलाई त्यो ठाउँमा बसालेका हुन्। किन हर्क साम्पाङले जब आफू मेयर हुँदा एकजना स्टाफलाई थर्काएको चाहिँ हामीले देख्यौँ फेसबुकमा, अनर्थ किन लेखेको, नभएको नभएको कुरा किन लेखेको, अनि जे पाए त्यही किन लेखेको, अनि चाहिँ यसरी कर्मचारीले यस्तो गर्न मिल्छ, अनि कर्मचारीले यसरी विरोध गर्न मिल्छ, कर्मचारीले यसरी लेख्न मिल्छ भनेर चाहिँ उहाँले थर्काएको कुरा पनि यो भिडियोमा लास्टमा चाहिँ तपाईँहरूले देखिसक्नु भएको होला। र तपाईँहरूलाई के कस्तो लाग्छ यस विषयमा?